म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
उहाँलाई चाहिँ नेपाल आइडल जाने पहिल्यैदेखि सोच थियो, उहाँलाई चाहिँ लाने नै छु होइन, भोलि लान्छु।
हजुर।
यदि भगवान्को कृपाले उहाँ सेलेक्ट हुनुभयो भने नि त्यो पनि राम्रै हो होइन।
हो।
सेलेक्ट भएन भने पनि उहाँको पहिल्यैदेखिको इच्छा जुन नेपाल आइडलमा जानु मन थियो, सेलेक्ट भएन भने पनि केही छैन, दुःखी हुने छैन।
दुखी हुने छैन। अह।
किनभने हामी त्यहाँबाट सेलेक्ट भएन भने हामीले वहाँनिर अझै सिक्ने मौका पाइन्छौँ। मैले केमा बिगारेको छु, मैले कसरी केमा बिगारेको छु भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ, त्यसमा हामीले सिक्ने मौका पाउँछौँ।
हो। अह।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपे तडपे न्याउली चरी रोयो। तिमीले छोड्यौ बाँच्न मन छैन, निद लाग्दैन खाना नि खा छैन। जितमा भन्दा म हारमा रमाउँछु।
पक्कै पनि।
जित भनेको त एक दिन केही क्षणको मात्रै हो, हार भनेको जति हार्यो त्यति सङ्घर्ष गर्न सजिलो हुन्छ।
अह। हो। अह। अह।
म सङ्घर्ष गर्न चाहन्छु।
जुनी जुनी माया प्रीति तिमी हामी साटौ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फूल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। आँसु झर्छ नयनमा, तुफान चल्छ जीवनभरि, संसारमा त्यस्तो चिज छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर पनि हामीलाई Mahakulung television, modern online TV र दाक्सु टिभीका एकैसाथमा विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। र यतिखेर जो एकदमै लोकप्रिय जोडी, जो एकदमै चखेवाको जोडी विक्रम सुनार र मनु लामा बहिनीको अर्को भिडियो, अर्को नयाँ जानकारी, अर्को नयाँ अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भइरहेका छौँ। यतिखेर नेपालमा नेपाल सङ्गीतमय बनिरहेको छ। The voice of नेपालले नेपाल साँच्चीकै तताइरहेको छ, मनमुटुमा सबैले सजाइरहेका छन् भने अर्को लोकप्रिय आइडल नेपाल आइडल सिजन 3 पनि भइरहेको छ, जसको लागि भोलि नै विक्रम सुनार भाइ एउटा सहभागिताको लागि जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँलाई सर्वप्रथम हामी शुभकामना प्रकट गर्न चाहन्छौँ। नेपाल आइडल सिजन 3 मा पनि विजेता बन्न सकोस् र सबैको माया र हौसला पाओस्। र दुईजनालाई म एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। विक्रम भाइ अनि मनु बहिनी दुईजनालाई हार्दिक स्वागत छ है।
धन्यवाद हजुरलाई।
Thank you हजुर।
पक्कै पनि सन्चो कुशलै हुनुहुन्छ। दुखाइ कस्तो छ विक्रम भाइ पछिल्लो तपाईँको?
एकदम दुखाइ त बढेको नै छ, त्यो दुखाइ भुलेर नै हाँसेकी छु।
बढिरहेछ। हजुर, भित्री पीडा लुकाएर भए पनि बाहिरी मुस्कान, मिठो मुस्कान होइन दिइराख्नु भएको छ। हाम्रो दर्शकहरूको माया पक्कै पनि पाइराख्नु भएको छ। अलिकति तपाईँहरूको एउटा अपडेट, जस्तो अस्तितिरको भिडियो हामीले अपलोड गरिसके पछाडि फोन कलहरू आउने, सहयोगहरू यसो आउने चाहिँ कस्तो भइरहेको छ सहयोगको चाहिँ भनौँ न?
हजुर, सहयोग पहिलाभन्दा अलि आएको छ। अनि अहिले दसैँ यो तिहारको माहौलले गर्दाखेरि अलि उहाँहरूलाई पनि गाह्रो त गाह्रो नै हुन्छ, फ्यामिलीलाई हेर्ने कि अनि यस्तै दुःखमा अनि असहायहरूलाई हेर्ने उनीहरूलाई गाह्रो भएको छ।
हो।
र दसैँ तिहारपछि म मेरो स्यालेरी आएपछि दसैँ तिहारपछि हेल्प गर्छु भनेर धेरै फोन आएको छ। अनि मैले नि हुन्छ हजुरहरूको जति सक्छ सहयोग गर्नु, सक्नुहुन्न मलाई हौसला मात्रै दिए नि त्यो नै मेरो लागि सहयोग हुनेछ भनेको छु।
पक्कै पनि।
अवश्य पनि आशा छ मलाई धेरैभन्दा धेरै हेल्प गर्नुहुन्छ, हौसला दिनुहुन्छ भन्ने।
पक्कै पनि तपाईँको लागि सक्नेले सहयोग गर्नुहुन्छ, नसक्नेले यो भिडियोलाई एक सेयर गर्न चाहिँ पक्कै पनि कन्जुसाइ गर्नुहुने छैन, त्यो पनि तपाईँहरूको लागि ठुलो सहयोग हुनेछ होइन। सर्वप्रथम चाहिँ म विक्रम भाइ र मनु बहिनीको लागि एउटा चुस्स गीत बनाएर ल्याएको छु, त्यही गीत सुनाउँछु। घाँटी आज त्यति राम्रो त छैन होइन। र अर्को चाहिँ विक्रम भाइको गीतहरू, धेरै गीतहरू हामी सुन्नेछौँ र केही टिप्सहरू म आफै पनि क्लासिकल शास्त्रीय सङ्गीतमा 14 वर्ष बिताएको कारणले गर्दाखेरि केही टिप्सहरू होइन, केही गाउँघरमा एउटा जजको भूमिका पनि मैले निभाइसकेको कारणले गर्दाखेरि केही टिप्सहरू पनि तपाईँहरूलाई दिन चाहन्छु निःशुल्क है।
Thank you.
जुनी जुनी माया प्रीति तिमी हामी साटौ। विक्रम भाइको हात मुनि पनि समाइदिनुहोस् त, अलि झकास हुन्छ। ओके। जुनी जुनी माया प्रीति तिमी हामी साटौ, ओ जुनी जुनी माया प्रीति तिमी हामी साटौ, जिन्दगीको लामो सफर मिलिजुली काटौ, जिन्दगीको लामो सफर मिलिजुली काटौ। Thank you. मैले गीत बनाएको चुस्स तपाईँहरूको लागि कस्तो लाग्यो विक्रम भाइ?
एकदम कुनै शब्दै छैन, एकदम कुनै शब्दै छैन।
तपाईँहरूको यो चखेवाको जोडीलाई नै देखेर बनाएको गीत हो यो।
यति मिठो आवाजमा यति राम्रो शब्दका साथ गाइदिनु भयो। हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन मेरो लागि शब्द बनाइदिनु भयो। शब्दभन्दा पनि हजुरको भोइस, हजुरको त बोली नै काफी छ, त्यसमाथि सुरिलो स्वर सुन्दाखेरि एकदम आनन्द भयो।
आवाज त मेरो त्यस्तो छैन, म खासमा पुस्तक लेख्ने मान्छे अनि शास्त्रीय सङ्गीत साधना गर्ने मान्छे। म सङ्गीतहरू चाहिँ सामान्य कम्पोज गर्छु। मैले कम्पोज गरेका सङ्गीतहरू पक्कै पनि विक्रम भाइले भोलिको दिनमा गाउन पाओस् भन्ने मेरो चाहना हो है। भोलिको दिनमा विक्रम भाइसँग सहकार्य गरेर, सहयात्रा गरेर मैले लेखेका शब्दहरू, मैले सङ्गीत कम्पोज गरेकाहरू विक्रम भाइको आवाजबाट रेकर्ड गर्न पाऊँ। पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउँ होइन। हाम्रो मनिष लिम्बू, त्यस्तै हाम्रो माङ्गिना लिम्बू, नितेश राई भाइ पछिल्लो समयमा भाइरल हुनुभएको, र हाम्रो पूर्णिमा लामा बहिनीहरूले पनि गाइसक्नु भएको छ मेरो सङ्गीतहरू होइन। जसले गर्दाखेरि यति जानकारी गराउन चाहेँ। अब चाहिँ एकदमै भकाभक विक्रम भाइको पहिला आवाज सुन्छौँ होइन, त्यस पछाडि मनु बहिनीलाई पनि अलिकति मूल्याङ्कन गर्न लाउँछौँ होइन, भोलि कस्तो हुन्छ होइन। त्यस पछाडि म केही टिप्सहरू दिन्छु विक्रम भाइलाई, हुन्छ?
हुन्छ नि, अवश्य पनि।
ओके, प्लिज तपाईँको गीतहरू गुनगुनाइदिनुहोस्।
छोटो गुनगुनाउँछु। त्यस घाँटीले पनि साथ दिएको छैन, प्लस एकदम हाईमा गाउन पनि गाह्रो छ, घाँटीमा प्वाल परेको कारणले म थोरै गुनगुनाउन चाहन्छु नि।
पक्कै पनि आफूलाई कन्ट्रोल गरेर गाउनुहोस्। हो हो हो, प्लिज।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
वाह, दामी छ है। हाम्रो प्रमोद सरको विशेष गरेर एकदमै अत्यन्तै मार्मिक गीत होइन।
हजुर
अरू तपाईँको आफ्नो लोकगीतहरू पनि छ है विक्रम भाइ?
हजुर
आफ्नो लोकगीतहरू पनि एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
हजुर, मेरो लोकगीत थोरै गुनगुनाउँछु।
भोलिको लागि तयारी गर्नुभएको
मेरो फर्स्ट एल्बम एन स्टोरी भन्ने गीत फर्स्ट एल्बम थियो।
हो
अनि एल्बमको बोले एन स्टोरी, अनि लय शब्द गर्नुभएको छ सुभाष मगर सरले, अनि एरेन्ज गर्नुभएको छ गौरव गिरी, रेकर्डिङ चाहिँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गरेको।
हो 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 हो।
थोरै गुनगुनाउँछु म। हे तिमीले छोड्यौ बाँच्न मन छैन, निद लाग्दैन खाना नि खा छैन, ए निष्ठुरी बैमानी किन छोडी गयौ, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो।
वाह वाह, साह्रै मिठो लोकगीत पनि है।
Thank you.
तपाईँ भोलि नेपाल आइडल पनि जाँदै हुनुहुन्छ होइन? नेपाल आइडल गइसके पछाडि सिजन 3 मा भाग लिँदै हुनुहुन्छ। भाग लिइसके पछाडि तपाईँको टर्न आउँछ होइन, गाउने टर्न। पहिलोचोटि कुन गीत चाहिँ हाम्रो जजहरूलाई, हाम्रो प्रिय दर्शकहरूलाई सुनाउँछु भन्ने तपाईँको मनमा, तपाईँको मस्तिष्कमा कुन गीत सुनाउँछु भनेर चाहिँ तपाईँले केही गीत तयारी गर्नुभएको छ?
हजुर, मैले दुई तिनवटा तयारी गरेको छु।
सबभन्दा पहिला बेस्ट लागेको गीत यही सुनाउँछु र यसबाटै म सेलेक्ट हुन्छु भन्ने तपाईँलाई लागेको चाहिँ गीत चाहिँ कुन छ?
मैले एउटा मैले बामा त्यागेर भन्ने स्वरूप राज आचार्यको र सोनु निगमको जुन त्यो बिरहीको भाकाले भन्ने दुईवटा एउटा गाउँछु भन्ने सोचमा छु।
प्लिज त्यही दुइटा सुनाइदिनुहोस्, थोरै स्थायी सुनाइदिनुहोस् न।
म थोरै सुनाउँछु। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपे तडपे न्याउली चरी रोयो। नबजाऊ सारङ्गी दाइ सारङ्गीको धुन, उनीलाई सम्झे सम्झे रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो।
वाह, अर्को पनि सुनाइदिनुहोस्।
छोटो सुनाउँछु।
स्थायी मात्रै।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री देखिन्थे, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री देखिन्थे। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। Thank you.
वाह वाह, सबै गीतहरू उत्तिकै मार्मिक छन् है। विक्रम भाइको आवाज पनि मिठो छ। यी गीतहरू चाहिँ विक्रम भाइ तपाईँ आफूले मन पराएर तपाईँले कोसिस गर्नुहुन्छ कि अब भनौँ न होइन, अलिकति घाँटीले पनि मन पराउनु पर्यो एउटा कुरा त होइन, तपाईँ आफूले मन पराएको गीत होला यो सायद होइन,
एकदम हजुर, मलाई एकदम मनपर्छ यो गीत चाहिँ।
यो शब्दहरू मनपर्छ?
हजुर, एकदम शब्दहरू मनपर्ने अनि जस घाँटी जस्तो सुकै होस् स्वास्थ्यको परवाह नगरिकन म अवश्य पनि गाउँछु भन्ने प्र्याक्टिस पनि गरिराखेको छु।
पक्कै पनि प्र्याक्टिस गर्नुहुन्छ।
अब यसमा सिलेक्ट हुने नहुने त्यो उहाँहरूको हातमा छ। मलाई सिलेक्टै गर्नुपर्छ, म सेभै हुनुपर्छ, मैले आइडलै जित्नुपर्छ भन्ने हिसाबले म जाँदिनँ।
भन्ने छैन हो,
म केवल सिर्फ मलाई यति मेरो हजुर मेरो यति मात्रै सोच थियो पहिलेदेखि, नेपाल आइडलमा विक्रम सुनार पुग्यो अरे भन्ने सोच थियो।
सहभागिता।
चाहे सिलेक्ट होस् चाहे नहोस्, म अवश्य पनि स्वास्थ्यले यदि स्वास्थ्य अवस्था गडबडी भए त गाह्रो हुन्छ, हल्का दुखाइ।
पक्कै पनि। तपाईँ स्वास्थ्य अवस्था यतिकै भइदियो भने पक्कै पनि पुग्नुहुन्छ।
हजुर हजुर, यत्तिकै भए पनि म अवश्य पनि पुग्छु। विक्रम सुनार नेपाल आइडलमा पुग्यो तर सेभ भएन, सेभ भएन भने पनि एकदम खुसी, मेरो हार नै म त्यसलाई जित भनेर निस्किनेछु।
पक्कै पनि।
पुग्नै ठुलो कुरा।
जस्तो एउटा पक्ष त मैले अघि पनि भनिसकेँ होइन, विक्रम भाइले जुन आर्ट साहस कस्नु भएको छ नि, एकदम दिलदेखि नै होइन, त्यो नै एउटा उदाहरणीय काम हो होइन हाम्रो नेपाली समाजको लागि। साँच्चीकै भन्ने हो भने कैयौँ हात खुट्टा चल्नेहरू, कैयौँ चाहिँ सपाङ्ग व्यक्तित्वहरूले अझै पनि केही छैन नेपालमा त होइन, के गर्नु र कामै छैन भनेर पनि होइन हरेक नकारात्मक कामहरू पनि गरिरहेका छन् होइन। दिनभरि ऐना हेरेरै बस्ने होइन, तपाईँको चाहिँ दिनभरि चाहिँ जाँड रक्सी कुलतमै लागेर पनि बस्नेहरू पनि छन् होइन, एका दुई त्यस्ताहरूको लागि पनि एउटा नलेज होस्, एउटा ज्ञान होस् भन्ने हामी चाहना गर्छौँ, कामना पनि गर्छौँ।
एकदम।
मनु बहिनी एकदमै चाहिँ अब उहाँको टेक केयर त गर्दै हुनुहुन्छ, अब नेपाल आइडल पनि लाँदै हुनुहुन्छ, पक्कै पनि एकदमै उहाँले भने जस्तै हार्नु जित्नु त आफ्नै ठाउँमा छ, तर एकदम त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ किनभने तपाईँकै खुट्टामा हिँड्नुपर्नेछ, तपाईँकै हातले चाहिँ खानुपर्नेछ होइन, तपाईँकै मुखले बोलिदिनु पर्नेछ, सारा तपाईँको पिठ्युमा चढाएर लानुपर्नेछ, पुल तपाईँ बन्नुपर्नेछ, जसले गर्दाखेरि पक्कै पनि राम्रो गाइड होइन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। के के सोचिराख्नु भएको छ मनु बहिनीले?
उहाँलाई चाहिँ नेपाल आइडल जाने पहिल्यैदेखि सोच थियो, उहाँलाई चाहिँ लाने नै छु होइन, भोलि लान्छु।
हजुर।
यदि भगवान्को कृपाले उहाँ सेलेक्ट हुनुभयो भने नि त्यो पनि राम्रै हो होइन।
हो।
सेलेक्ट भएन भने पनि उहाँको पहिल्यैदेखिको इच्छा जुन नेपाल आइडलमा जानु मन थियो, सेलेक्ट भएन भने पनि केही छैन, दुःखी हुने छैन।
दुखी हुने छैन।
किनभने हामी त्यहाँबाट सेलेक्ट भएन भने हामीले वहाँनिर अझै सिक्ने मौका पाइन्छौँ। मैले केमा बिगारेको छु, मैले कसरी केमा बिगारेको छु भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ, त्यसमा हामीले सिक्ने मौका पाउँछौँ।
हो हो।
त्यही हुनाले पनि म उहाँलाई चाहिँ भोलि नेपाल आइडल लिएर जान्छु।
जाँदै हुनुहुन्छ।
हजुर।
विक्रम भाइले योभन्दा अगाडि केही क्लासिकल नलेजहरू त गेन गर्नुभएको छ, सिक्नु भएको छ कि छैन?
नै मैले सुरुमा भनेको चाहिँ अझ सारेगामापा मात्रै सुरुमा चाहिँ एक दुई स्टेप मात्रै सिकेँ।
सारेगमपको केही? ए, केही रागहरू सिक्न पाउनु भएको थियो त्यतिखेर?
त्यसपछि हजुर त्यस्तो राग भन्दा पनि क्लास भनेको म त्यही 3-4 हप्ता 2-3 हप्ता गएँ।
ए राग चाहिँ होइन, अलङ्कारहरू सिक्नुभयो।
जस्ट त्यहाँमा हजुर त्यसमा गएपछि पछि म जुन यो साङ्गीतिक क्षेत्र जुन दोहोरीमा गाउन थालेँ, त्यसपछि मलाई सुरु सुरुमा त जुन ट्र्याक एकतिर ट्र्याक बजेको छ अर्कोतिर गाइरहेको थिएँ। पछि बिस्तारै बानी हुँदै गयो। बानी भएपछि हजुर अनि जस्तो गीत पनि गाउन मन लाग्ने, अनि लोकगीत, आधुनिक गीत, पप गीतहरू गाउन मन लाग्ने।
टाइमिङ आउट हुन्थ्यो।
अनि धेरै कोसिस, धेरै ट्राई पनि धेरै, एकदम मेहनत धेरै भयो, सङ्घर्ष पनि धेरै गरेँ।
पक्कै पनि।
अनि त्यही सङ्घर्षले गर्दाखेरि राम्रो बन्दै गएँ। आज अचानक यस्तो भयो, तैपनि यस्तो भए पनि सङ्घर्ष गर्न छोडेको छैन।
छोड्नु भएको छैन।
एकदम सङ्घर्ष भनेको मेरो सास रहन्जेलसम्म हुनेछ।
अन्तिममा जाँदा जाँदै केही भन्नु छ तपाईँको प्रिय भ्युवर्स अनि दर्शक महानुभावहरूलाई?
एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जसले मलाई सहयोग गर्नुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनी, बुवा आमा, साथीभाइ सबैले सहयोग गर्नुभएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। अवश्य पनि म हजुरहरूकै माया साथ सपोर्टले नै म अगाडि बढ्न सक्छु र राम्रो हुन सक्छु। यस्तै साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। अब भोलि नेपाल आइडल जाँदैछु, त्यसमा पनि एकदम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले साथ सपोर्ट दिए अवश्य पनि सफल हुन्छु। भोलि गाउने भनेको आधुनिक गीतहरू अनि लोकगीत एउटा कौडा गीत गाउने सोच गरेको छु।
पक्कै पनि।
अब त्यो पनि कस्तो हुन्छ अब उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। जे होस्, विक्रम गयो घमण्डको साथ जित्न गयो भन्ने कसैले पनि नसोच्नुहोस् र कमेन्ट गर्दाखेरि यस्तो स्वर भएको मान्छे यसरी किन जाने, त्यो केही पनि नभनिदिनुहोस्, जानुहोस् भन्नुहोस्। हारे पनि म एकदम हाँसी खुसी नै, जितमा भन्दा म हारमा रमाउँछु।
पक्कै पनि।
जित भनेको त एक दिन केही क्षणको मात्रै हो, हार भनेको जति हार्यो त्यति सङ्घर्ष गर्न सजिलो हुन्छ। म सङ्घर्ष गर्न चाहन्छु, मलाई जित्नै चाहिन्छ भन्दिनँ।
पक्कै पनि असफलता नै सफलताको प्रतीक पनि हो, बिम्ब पनि हो होइन।
हजुर हजुर एकदम एकदम।
अन्तिममा के भन्नुहुन्छ मनु बहिनी?
अहिलेसम्म सहयोग गरिदिनु भएको जति नै हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग अझै गरिदिनु होला।
हजुर।
हजुरहरूको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु। सहयोग गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्न सक्नुहुन्न भने यो हाम्रो भिडियो हेरेर एक सेयर गरिदिनु होला र यो सेयर 3 करोड नेपालीको सामु पुर्याइदिनु होला भन्न चाहन्छु।
सहयोग गर्नलाई तपाईँको खाता नम्बरहरू पनि छ नि है?
खाता नम्बरभन्दा पनि हामीलाई कल गरिदिनु होला, हजुर फोन गरिदिनु होला।
फोन नम्बर दिनुहोस्
र मेरो चाहिँ फोन छैन, म बाबुको नम्बर दिन्छु। उहाँको नम्बर चाहिँ 9813650149, 9813 620149 ए
65।
बिस्तारै भनिदिनुहोस् न।
9813 65 0 149मा
हजुर।
0149।
फोन गरेर हामीलाई तपाईँ भन्नु।
ओके, फेरि भनिदिनुहोस्। ओके।
9813650149, 9813650149मा कल गर्नुहोस्। सहयोगी मान्छेसँग बोल्न पनि पाउँछु, खुसी पनि हुन्छु। एकदम
उहाँहरूसँग बोल्दै गर्दाखेरि हजुरको दुःख पनि बिर्सनुहुन्छ होइन?
एकदम दुःख पनि प्लस भनौँ न सहयोगी मान्छेसँग बोल्नु पाउनु मेरो एकदम हजुर सौभाग्य नै भनौँ।
सौभाग्य।
कोहीले सहयोग गर्नुहुन्छ ब्याङ्कमा हाल्नु होला, कन्ट्याक्ट बिना ब्याङ्कमा हाल्नु होला, अनि त्योभन्दा पनि कल गरेर बोल्न पाउँदा एकदम धेरै खुसी हुन्छु।
हस्, thank you so much यहाँहरूको महत्त्वपूर्ण समयको लागि है।
Thank you.
हस्, thank you.
मनु बहिनी यसो भन्नु न फेरि, भोलि नेपाल आइडलमा आउँदैछौँ हामी, आउँदै हुनुहुन्छ होइन, अघि भन्नुभएको जस्तै अब तपाईँहरूले अब सेलेक्ट भए पनि नभए पनि अघि जुन भन्नुभयो नि त, हो त्यस्तो अन्तिममा भनिदिनु कि बुझ्नुभयो।
के भन्नु?
भोलि नेपाल आइडलमा म विक्रमलाई लिएर आउँदैछु होइन, अब उहाँ चाहिँ सेलेक्ट भए पनि नभए पनि हामी सहभागीको लागि
अघि के भन्नुभयो?
साथ सपोर्ट दिइराख्नु होला।
आउँदैछौँ भन्नु न त्यति अन्तिममा। ल ल ल सुरु गर्नु।
ए
नेपाल आइडल आउँदैछ, सेलेक्ट भए पनि नभए पनि साथ सपोर्ट दिइराख्नु।
okay.
सम्पूर्ण दाजुभाइ नेपालमा तथा विदेशमा रहनुभएको सम्पूर्णलाई नमस्ते। म चाहिँ भोलि मेरो विक्रमलाई लिएर नेपाल आइडल आउँदैछु र उहाँ भगवान्को कृपाले के गरी सिलेक्ट हुनुभयो भने धेरै राम्रो कुरा हो र हुनु भएन भने पनि हामीले त्यहाँबाट केही कुरा सिक्न सक्छौँ, सिक्न पाउँछौँ। हजुरहरूले यदि हामी सिलेक्ट भयो भने राम्रो हो, नभए पनि हामीले केही कुरा सिक्न पाउँछौँ। हजुरहरूले यसमा नराम्रो नसोचिदिनु होला, अझै हामीलाई साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु।
Thank you so much.